सबैलाई जय मसीह छ। परमेश्वरका जनहरू, यो बिहानीको प्रार्थनाको समयमा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि आजको यो दिन तपाईको लागि आशिषमय दिन हुनेछ। तपाई आज दिनभरि परमेश्वरको उपस्थितिमा रहनुहुनेछ। तपाई जहाँ पनि जानुहुनेछ परमेश्वरको सुरक्षामा जानुहुनेछ। परमेश्वरको आशिषमा, परमेश्वरको इच्छामा तपाईहरू रहनुहुनेछ। प्रिय विश्वासीहरू, आज म तपाईलाई एकदमै महत्त्वपूर्ण कुरा दिँदैछु। हुन सक्छ तपाईको लागि यो अनौठो हुन सक्छ, तपाईले पहिला नसुनेको कुरा हुन सक्छ र कतिले थाहा पाएको कुरा हुन सक्छ, तर म बताउँदैछु कि यो कुरा एकदमै महत्त्वपूर्ण छ। हाम्रो जीवनमा परमेश्वरको आशिष आउने, परमेश्वरको कुराहरू आउनको लागि एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, म तपाईलाई बताउँदैछु कि अरूको लागि प्रार्थना गर्नाले तपाईको जीवनमा आशिष आउने एउटा रहस्य हो। जब तपाईले अन्तर्विन्ती गर्नुहुन्छ, अन्तर्विन्ती भनेको के हो? अरूको लागि प्रार्थना गर्नु, परमेश्वरसँग अरूको विषयको लागि, अरूको खाँचोको लागि, अरूको समस्याको लागि प्रार्थना गर्नु। अन्तर्विन्ती भनेको आफ्नो लागि प्रार्थना गर्नु होइन। अन्तर्विन्ती भनेको अरू व्यक्तिहरूको लागि प्रार्थना गर्नु। र यो अरूको लागि प्रार्थना गर्ने कुरा एकदमै शक्तिशाली छ। हामी धेरै पटक आफ्नो लागि प्रार्थना गर्छौँ, आफ्नै परिवारको लागि प्रार्थना गर्छौँ। हो, हामीले आफ्नो लागि प्रार्थना गर्नुपर्छ, आफ्नो परिवारको लागि प्रार्थना गर्नुपर्छ। साथसाथमा अन्तर्विन्तीको महत्त्व धेरै ठुलो छ। यसमा राज लुकेको हुन्छ। हाम्रो जीवनमा आशिष आउने राज यसभित्र लुकेको हुन्छ। यदि हामी बाइबल हितोपदेश 11 अध्याय त्यसको 25 पदमा यस प्रकारले लेखेको छ, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। हेर्नुहोस्, यहाँ वचनमा लेखेको छ कि उदार मानिसको फलिफाप हुन्छ र जसले अरूलाई उत्साह दिन्छ त्यो व्यक्ति आफूले पनि उत्साह पाउँछ। यदि हामी अङ्ग्रेजी अनुवादमा हेऱ्यौँ भने यस प्रकार लेखेको छ, जसले अरूको खेतमा सिँचाइ गर्छ उसको खेतको पनि सिँचाइ हुनेछ। प्रिय विश्वासीहरू, हेर्नुहोस्, यहाँ लेख्न खोजेको जसले अरूको लागि गर्नेछ उसको जीवनमा पनि त्यो काम हुनेछ। र अन्तर्विन्ती शक्तिशाली प्रार्थना हो, त्यो अरूको लागि गर्ने प्रार्थना हो। हामी देख्न सक्छौँ नेहेम्याको जीवनमा कसरी नेहेम्याले जब आफ्नो मानिसहरूको, आफ्नो देशवासीहरूको पाप थाहा पाउँछन्, उनले अरूको पापको लागि, अरूले गरेको गल्तीको लागि, आफ्नो पुर्खाहरूले गरेको गल्तीको लागि उनले पश्चाताप मागेका छन्, क्षमा मागेका छन्। तिनीहरूको लागि उनले अन्तर्विन्ती गरेका छन्, प्रार्थना गरेका छन्। अन्तर्विन्ती प्रार्थना एकदमै ठुलो छ। यसलाई हामीले अवहेलना गर्न मिल्दैन। यसमा ठुलो आशिष लुकेको हुन्छ। र आजको दिनबाट जब तपाईले यो गर्न सुरु गर्नुहुनेछ, तपाईको जीवनमा अचम्म रीतिको आशिष आउन थाल्नेछ। अन्तर्विन्ती भनेको एउटा बिउ जस्तै हो। जब तपाईले बिउ लिनुहुन्छ, अन्तर्विन्ती जब तपाईले गर्नुहुन्छ, त्यो बिउ लगेर रोपेको जस्तै हो। र जब तपाईले बिउ रोप्नुहुन्छ, तपाईलाई थाहा छ के हुन्छ, त्यहाँ चाहिँ उम्रिन्छ। र जब बिउ रोप्नुहुन्छ, जब तपाईले अन्तर्विन्ती प्रार्थना गर्नुहुन्छ, त्यसले त्यो बिउको सिद्धान्त तपाईको जीवनमा पुरा हुन्छ। के हो त्यो सिद्धान्त? जे तिमीले रोप्नेछौ त्यो तिमीले कटनी पनि गर्नेछौ। आमेन। हेर्नुहोस्, जब तपाईले प्रार्थना गर्नुहुन्छ अरू व्यक्तिको खाँचोको लागि, अरू व्यक्तिको रोगको लागि, अरू व्यक्ति आशिषित हुनको लागि, अरू व्यक्तिको घर बन्नको लागि, अरू व्यक्तिको परिवारमा, बच्चाहरूमा उनीहरूको आशिषको लागि जब तपाईले गर्नुहुन्छ, हुनसक्छ त्यो खाँचो तपाईको आफ्नै जीवनमा होला। हेर्नुहोस्, तपाईले आफ्नो लागि प्रार्थना नगरे तापनि जब तपाईले अरूको लागि प्रार्थना गर्नुहुन्छ र त्यही खाँचो जब तपाईको जीवनमा छ, त्यो प्रार्थनाको सुनवाई तपाईले पनि पाउनुहुन्छ। त्यो व्यक्तिको जीवनमा पनि काम हुन्छ र साथसाथमा तपाईको परिवारमा, तपाईको जीवनमा पनि त्यो काम हुन्छ। अन्तर्विन्तीको यो शक्ति छ।
यो रोप्ने अनि कटनी गर्ने हो। तपाईँले अरूको जीवनमा आशिष रोप्नुभयो र तपाईँले कटनी गर्नुहुनेछ, आफ्नो जीवनमा पनि तपाईँले कटनी गर्नुहुनेछ। हेर्नुहोस् विश्वासीहरू, धेरै पटक हामी आफ्नो लागि प्रार्थना गर्छौँ, आफ्नो लागि प्रार्थना गर्छौँ, आफ्नै लागि विषयहरू पठाउँछौँ। तर आज मैले तपाईँलाई यो बिहानीमा अन्तर्विन्तीको महत्त्वको बारेमा बताउँदैछु कि जब अन्तर्विन्ती गर्नुहुन्छ, तपाईँको आफ्नो जीवनमा भएको हरेक समस्याहरू ठिक हुनेछ। परमेश्वरले तपाईँले प्रार्थना गर्नुभन्दा पहिला अथवा प्रार्थना नगरे तापनि जब तपाईँले अन्तर्विन्ती गर्नुहुन्छ, तपाईँले त्यो प्रार्थनाको उत्तर आफ्नो जीवनमा कटनी गर्नुहुनेछ। अयुबको घटना तपाईँलाई थाहा छ। अयुबको जीवनमा कति ठुलो समस्या थियो। अयुबको जीवनमा सबै कुरा गुमाउँछन्। अयुबको जीवनमा दुःख थियो, कष्ट थियो, गाह्रो परिस्थिति थियो, बाँच्न गाह्रो थियो, शरीरभरिमा उनको चोटै चोट, घावै घाउ थिए। यस्तो परिस्थितिबाट भएर अयुब गइरहेका थिए र हामी देख्न सक्छौँ अयुब 42:10 यस प्रकारले लेखेको छ, र जब अयुबले आफ्नो साथीहरूको लागि प्रार्थना गर्छन्, आफ्नो जीवनमा दुःख छ, तर जब अयुबले आफ्नो साथीहरूको लागि प्रार्थना गर्छन्, अन्तर्विन्ती गर्छन्, र बाइबलमा भनेको छ त्यसपछि परमेश्वरले अयुबको दुःखको अन्त गर्नुहुन्छ, अयुबको समस्यालाई लिनुहुन्छ, उनलाई निको पार्नुहुन्छ। निको मात्र होइन, जे पनि उनले गुमाएका थिए दुई गुणा आशिष परमेश्वरले दिनुहुन्छ। आमेन। 40 अध्यायमा अगाडि देख्न सक्नुहुन्छ कि अयुबले प्रार्थना गरेका थिएनन्? पहिला गरेका थिए। अयुबले आफ्नो लागि प्रार्थना गरेका थिए। हुनसक्छ कतिपटक उनले आफ्नो लागि प्रार्थना गरे, हुनसक्छ उनले पुकारा गरे, कतिपटक उनी गनगनाएर पुकारे, कतिपटक उनी रोएर पुकारे, कतिपटक उनले कराएर पुकारे परमेश्वरलाई निको पार्नको लागि। तर 42 अध्यायमा हामी देख्न सक्छौँ जब उनले आफ्नो साथीहरूको लागि प्रार्थना गरे, जब उनले अन्तर्विन्ती गरे, परमेश्वरले उनको जीवनको दुःखलाई अन्त गर्नुभयो र उनको जीवनमा दुई गुणा आशिष ल्याउनु भयो। म आजको यो बिहानीको समयमा तपाईँलाई बताउँदैछु कि अन्तर्विन्तीमा शक्ति छ। तपाईँले प्रार्थना गर्नुहोस् आफ्नो साथीहरूको लागि, आफन्तहरूको लागि, तपाईँको कुनै पनि व्यक्तिहरू जसलाई तपाईँले चिन्नु भएको छ अथवा चिन्नु भएको छैन, उनीहरूको जीवनमा दुःख छ, तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरसँग अन्तर्विन्ती गर्नुहोस्, यसको आशिष हेर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा छुनुहुनेछ। त्यो कटनी तपाईँले आफ्नो जीवनमा गर्नुहुनेछ। आफ्नो जीवनमा हुनसक्छ जुन प्रार्थनाको सुनाइ तपाईँले आफ्नो लागि लामो समयदेखि गरेर पाउनु भएको छैन, त्यो तपाईँले अन्तर्विन्ती अरूको लागि प्रार्थना गरेर पाउनुहुनेछ। याकुबको 5 अध्यायको 13 पददेखि 16 पदसम्म हामी देख्न सक्छौँ, त्यहाँ याकुबले पनि यस्तै किसिमको कुराहरू लेखिरहेका छन्। के तिमीहरूमा कसैले कष्ट भोगिरहेको छ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एकले अर्कासँग आआफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। हेर्नुहोस्, यहाँ याकुबले पनि लेखेका छन्, तिमीहरू एक अर्काको लागि प्रार्थना गर्ने गर। प्रिय विश्वासीहरू, म तपाईँलाई उत्साहित बनाउँदैछु। म तपाईँलाई परमेश्वरको रहस्यमय कुराहरू बताउँदैछु। तपाईँको जीवनमा आशिष आउने, निको हुने, परमेश्वरको छुवाई आउने रहस्य बताउँदैछु। यहाँ बाइबलमा भनेको छ, एक अर्काको लागि प्रार्थना गर। तपाईँको मण्डलीको विश्वासीहरूको लागि प्रार्थना गर्नुहोस्, तपाईँको पास्टरको लागि प्रार्थना गर्नुहोस्। तपाईँको जीवनमा कुनै पनि व्यक्ति देख्नुहुन्छ बिरामी छ, त्यसको निम्ति प्रार्थना गर्नुहोस्। एक अर्काको लागि प्रार्थना गर्नुहोस्। त्यो प्रार्थना अन्तर्विन्ती बिउ हो। जब बिउ रोप्नुहुन्छ त्यो सिद्धान्त तपाईँको जीवनमा पुरा हुन्छ। जे तपाईँले रोप्नुहुन्छ त्यो कटनी गर्नुहुनेछ। तपाईँले प्रार्थना गर्नुहुन्छ तिनीहरूको लागि, तिनीहरू निको हुनेछन्, तिनीहरूको जीवनमा त्यो प्रार्थनाको उत्तर आउनेछ। साथसाथमा तपाईँको जीवनमा पनि त्यो प्रार्थनाको उत्तर आउनेछ। हुनसक्छ लामो समयदेखि प्रार्थना गर्नुभएको छ, उत्तर आएको छैन। यो बिहानी म तपाईँलाई बताउँदैछु, अन्तर्विन्ती गर्नुहोस्, अरूको लागि प्रार्थना गर्नुहोस्। म आशा गर्दछु कि परमेश्वरको वचनले तपाईँलाई आशिष दिएको छ। यदि आशिष दिएको छ भने तपाईँले कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, अन्तर्विन्ती गर्नेछु, अरूको लागि प्रार्थना गर्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
यतिखेर हामी प्रार्थना गर्नेछौँ, परमेश्वरको नजिक जानेछौँ, हामी तपाईँहरूको निम्ति अन्तर्विन्ती गर्नेछौँ। प्रभु येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अति दयालु अनि अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँसँग हामी अन्तर्विन्ती गर्छौँ। यतिखेर जो पनि रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, डिप्रेसन, एङ्जाइटी, फियर, डर, जे पनि कारणले प्रभु निन्द्रा नलाग्ने समस्या छ, प्रभु उहाँहरूको जीवनमा हरेक मानसिक जुन पनि समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। आर्थिक समस्यालाई छोएर तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु तपाईँले व्यापार व्यवसायमा छुनुहोस्। जागिर नभएकाहरूलाई जागिर जुटाउनुहोस्। जसका कोखहरू बाँझो छन् तपाईँले प्रभु त्यो कोखहरूमा फल फल्नको निम्ति अभिषेक गर्नुहोस्, अनुग्रह गर्नुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु। यतिखेर प्रार्थना गर्छौँ ग्लोरी जोशीको पुरै परिवारमा तपाईँको आशिष पठाउनुहोस्। हामी प्रार्थना गर्छौँ राजन पुनको लागि, परमप्रभु उहाँलाई तपाईँले चङ्गाई दिनुभएको छ, अझै पुरै रूपमा चङ्गाई हुनको लागि तपाईँले सहायता गर्नुहोस्। उहाँको शिरको टुप्पोबाट पैतालाको नङसम्म परमप्रभु हरेक अङ्ग प्रत्यङ्गमा तपाईँ ख्रिस्ट येशूको आलो रगतले शुद्ध र स्वतन्त्र गर्छौँ। प्रार्थना गर्छौँ भूमिकाको लागि, उहाँको आमालाई प्रभु जे पनि समस्या छ ख्रिस्ट येशू तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस्, छुटकारा र विजय दिनुहोस्। माया नेपालीको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँको आशिष, अनुग्रह, चङ्गाई र अभिषेक माग्दछौँ। मिना गुरुङको लागि प्रार्थना गर्छौँ, छुटकारा दिनुहोस्, अभिषेक दिनुहोस्, अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छौँ बसन्ती दर्नालको लागि, उहाँको परिवारसँग हुनुहोस्, सहायता गर्नुहोस्, हरेक आर्थिक शारीरिक हरेक कुरामा तपाईँले छोएर चङ्गाई दिनुहोस्। रूपा दुक्पाको लागि प्रार्थना गर्छौँ, उहाँको आमासँग तपाईँ ख्रिस्ट येशूको चङ्गाई, अनुग्रह र छुटकारा बगेको होस्। दुर्गा विश्वको लागि प्रार्थना गर्छौँ, उहाँको खुट्टामा जे पनि समस्या छ ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्। राजकुमारको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा भएका समस्याहरू जे पनि छन् ख्रिस्ट येशू तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस्। मोती पुनको लागि प्रार्थना गर्छु, उहाँको परिवारमा तपाईँ येशू ख्रिस्टको अनुग्रह, चङ्गाई र छुटकाराको घोषणा गर्दछु। प्रार्थना गर्छु सरू सिरमालको लागि, जे पनि समस्या छ ख्रिस्ट येशू तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस्, अभिषेक दिनुहोस्, छुटकारा दिनुहोस्। रेणुका छेत्रीको लागि प्रार्थना गर्छौँ, परमप्रभु तपाईँको चङ्गाई, अभिषेक र छुटकारा माग्दछौँ। प्रार्थना गर्छौँ कुमारी आलेको लागि, परमप्रभु परमेश्वर उहाँको छोराको भिजाको निम्ति प्रार्थना माग्दछौँ, जुन पनि भिजा लाग्न सकेको छैन ख्रिस्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, ती बाधाहरू खुल्नेछ। प्रार्थना गर्छौँ यासा चौधरीको लागि, परमप्रभु उहाँको जुन पनि ऋणको समस्या छ यो आर्थिक बन्धनहरू येशू ख्रिस्टको नाममा टुटेको घोषणा गर्छौँ। यशपाल राईको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। केबी गुरुङको पुरै परिवारमा र केबी गुरुङको जीवनमा परमप्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। रूपन लिम्बूको लागि प्रार्थना गर्छौँ, तपाईँ ख्रिस्ट येशूले चङ्गाई र अभिषेक छुटकारा दिनुहोस्। नन्दिता गुरुङको लागि प्रार्थना गर्छौँ, परमेश्वर तपाईँको अनुग्रह, छुटकारा अनि हरेक अन्धकारका बन्धनहरूबाट छुटकारा पठाउनुहोस्। प्रार्थना गर्छौँ सन्तोष दराईको लागि, परमप्रभु तपाईँले छुनुहोस् र सहायता गर्नुहोस् र परमप्रभुको छुटकारा पठाउनुहोस्। सरू सिरमालको लागि प्रार्थना गर्छौँ, उहाँलाई जुन पनि समस्या छ, जे पनि कारणले समस्या भएको छ, अन्धकारका बन्धनहरू, शक्तिहरू जे पनि छन् ख्रिस्ट येशूको नाउँमा गएको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आजको बिहानी तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ, हरेकलाई तपाईँले चङ्गाई दिनुभएको लागि धन्यवाद दिन्छौँ। आजको बिहान जसको पनि यात्रा छ परमप्रभु ख्रिस्ट येशू तपाईँले त्यो यात्रामा छुनुहोस् र त्यो यात्रा गर्ने साधनमा तपाईँको अनुग्रह अभिषेक लगाउनुहोस्। यात्रा गर्ने व्यक्ति हरेकमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक लगाउँदछौँ। धन्यवाद छ प्रभु, तपाईँ ख्रिस्ट येशूले छोएर हरेकलाई चङ्गाई दिनुभएको लागि धन्यवाद दिँदै स्वर्गको ढोका खोलेर प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन।